नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नुपर्छ धीर धीर धीर।
होइन सिधो आँखाले नहेर, मायालो मायाको मुखमा नहेर, मायालो। फेरि बिर्सिएछु नानी।
बिर्स्यो बिर्स्यो, त्यसैलाई दोहोऱ्यायो। मभन्दा बाठी मभन्दा टाठी आफै गइन्।
होइन आमा, तपाईँभन्दा बाँकी हुनुहुन्थ्यो दिदी?
आमामामामामा। अनिखेर जनकपुरमा गएपछि नाचेर गाएर यसो गरेर त फर्स्ट पो भएकी।
हो र?
9-10 जना टिचरहरूमा उनी फर्स्ट भएर आइन्।
आमा, हजुर,
अहिले पेन्सन पनि खान्छन् टिचरको।
हो र?
ए म पढाउने भनेर यिनी तयार भएर नर्मल तालिम लिन गइन्।
ए
स्कुल कहिले नदेखेको मान्छे, अलिअलि आफ्नै घरमा यसो लोग्नेलाई चिठी सिठी लेख्नुहुन्थ्यो, रामायण महाभारत पढ्ने, स्कुल भनेको नदेखेको।
हो र? हजुर हजुर हजुर। ए
मेरो आमाले त्यहाँ स्कुल खोलापछि नर्मल तालिम लिनलाई 9 महिनाको नर्मल तालिम लिन जनकपुर जानुपर्ने।
हजुर, दिदीलाई पठाउनु भयो
अनि ऊ पठाउनु पर्थ्यो।
शिक्षकको भनेपछि पूर्व शिक्षक उहाँ, पहिलाको शिक्षक उहाँ, अहिले सेवानिवृत्त।
उहाँ गाउँको स्कुलमा टिचर भएर पेन्सन पकाइसकेकी छिन्।
हजुर। ए आमा, तपाईँले यत्र वर्ष
धेरै माया गर्छु नि।
है?
मलाई माया गर्ने को छ? यही त हो छ नि।
है आमा, अनि
भयो होला 96 97 वर्ष। त्यस्तो गीत त कति छ कति छ नि, जुनीभरि गाएरै बसेको मान्छे हो म।
हो र? जुनीभरि गाउनुभयो?
गाएँ।
एउटा स्कुल जाँच्ने मान्छे आयो भने सांस्कृतिक प्रोग्राम देखाउने, यसो एउटा पाहुना आयो भने सांस्कृतिक प्रोग्राम देखाउने, सिडिओ आए पनि सांस्कृतिक।
हजुर।
कसैले भन्नु पर्दैन तैँले राम्रो काम गरिस् भनेर, आफै भन्छ। केपी ओली मैले वर्ष दिन धुमधाम राम्रो काम गरेँ भन्छ।
ए
केपी ओली जतिको मैले आज तक भएको प्रधानमन्त्रीमा कसैको पनि टिका टिप्पणी सुनेको थिएन जति केपी ओलीको सुनेको छु भनेदेखि उही आफै भन्छ।
ए हजुर है।
आज आफ्नो अफिसमा बैठक राखेर मेरो मन, म प्रधानमन्त्री भएको बेलामा जति यो एक वर्षमा राम्रो काम गरेँ त्यति कसैले गर्नु सकेका छैन भन्छ। भने म त के हो यो भाषा बुझ्नु सकेका छुइनँ कि बाबु, दलीय व्यवस्था के हो त्यो बुझ्नु सकेका छैन कि म आफै छक्क परिरहेको छु। के भने म 2 वर्षकी हुँदा म अलि रोगी रहेछु। आमा गर्भवती भएछिन्, मेरी अर्की बहिनी आइछिन् गर्भमा, मलाई ओखलढुङ्गा पुऱ्याए।
हजुर।
2 वर्षको ओखलढुङ्गा पुऱ्याएपछि म ओखलढुङ्गै बसेँ 14 वर्ष तक।
ए 14 वर्ष।
ओखलढुङ्गाबाट 2000 सालमा म आमा कहाँ आएँ, सिन्धुली जिल्ला। सिन्धुली जिल्लामा आएपछि 2003 सालमा काठमाडौँमा स्कुल खुल्यो।
हजुर।
अनि आमालाई भने म त पढ्न जान्छु भनेर अनिखेर काठमाडौँ आएँ। तब तक यिनको बिहा भइसकेको थियो।
त्यति बेला
तेह्रै वर्षमा यिनको बिहा गरिदिइसकेको थियो।
2002 सालतिर बिहे भइसक्यो।
मै नै 14 वर्षको भएको थियो, उसको 13 वर्षमा बिहा भइसकेको थियो।
ए
अनि उनी श्रीमान म आमा कहाँ पुग्दाखेरि यिनी थिएनन्, भेनाजुसँग थिए।
ए
भेनाजु लेफ्टिनेन्ट थिए आर्मीको।
हजुर हजुर।
कहिले हामी दुई दिदी बहिनीसँगै बसेनौँ।
हो र?
त्यसपछिबाट म 2003 सालमा यहाँ नेपाल सरकारले स्कुल खुलाएर स्कुलमा पढ्न आएँ।
हजुर।
अनिखेरि 2004 सालमा त 4 वर्षमा म्याट्रिक भनेर नेपाल सरकारको छात्रवृत्ति लिएर म गान्धी आश्रम 5 वर्षको लागि गएँ। अनि एकैचोटि आएँ 2018 सालमा। खैर छुट्टीमा आउँथेँ, भनेर।
हजुर।
यस कारणले हामी दिदीबहिनीहरू दिदी कस्ती थिए के थिए भनेर उयो अचेल पछि 2018 सालपछि चाहिँ हामी दुई दिदीबहिनीहरू बस्यौँ, कुराकानी गऱ्यौँ, यसो गऱ्यौँ।
हजुर हजुर
मेरी दिदी चाहिँ कस्ती हुनुहुन्थ्यो भने अब अहिले गीत गा भनौँ।
हजुर। होइन होइन, ठिक छ, म अलिक बिस्तारै आउँला।
अच्छा,
हजुर
उहाँ एउटा छोरी पाएपछि अनि एउटा छोरी र काखमा एउटा छोरा लिएर माइत जानुभयो।
हजुर
अनि मेरा आमाले 2012 सालमा स्कुल खोल्नुभयो।
हजुर।
स्कुल खोलेपछि त्यो स्कुल पढाउने मास्टरनी चाहियो। ए म पढाउने भनेर यिनी तयार भएर नर्मल तालिम लिन गइन्।
ए
स्कुल कहिले नदेखेको मान्छे, अलिअलि आफ्नै घरमा यसो लोग्नेलाई चिठी सिठी लेख्नुहुन्थ्यो, रामायण महाभारत पढ्ने, स्कुल भनेको नदेखेको।
हो र? हजुर हजुर हजुर। ए
मेरो आमाले त्यहाँ स्कुल खोलापछि नर्मल तालिम लिनलाई 9 महिनाको नर्मल तालिम लिन जनकपुर जानुपर्ने।
हजुर, दिदीलाई पठाउनु भयो?
अनि ऊ पठाउनु पर्थ्यो, मभन्दा बाठी मभन्दा टाठी आफै गइन्।
होइन आमा, तपाईँभन्दा बाँकी हुनुहुन्थ्यो दिदी?
आमामामामामा। अनिखेरि जनकपुरमा गएपछि नाचेर गाएर यसो गरेर त फर्स्ट पो भएकी।
हो र? आमा
9-10 जना टिचरहरूमा उनी फर्स्ट भएर आइन्।
हजुर
अहिले पेन्सन पनि खान्छन् टिचरको।
हो र? टिचरको भनेपछि पूर्व शिक्षक उहाँ, पहिलाको शिक्षक उहाँ, अहिले सेवानिवृत्त।
उहाँ गाउँको स्कुलमा टिचर भएर पेन्सन पकाइसकेकी छिन्।
हजुर। ए आमा, तपाईँले यत्रा वर्षसम्म इन्टरभ्यू लियौँ, तपाईँसँग यति कुराकानी गऱ्यौँ, राजनीतिज्ञलाई खबरदारी गर्नुभयो, देश र जनताहरूलाई सल्लाह सुझाव दिनुभयो, आफ्नो घर परिवारमा आफूभन्दा पनि अग्रज व्यक्तित्व दिदी हुनुहुन्छ मेरो भनेर कहिले कुरा गर्नु भएन। आज हामीले एक्कासी भेट्यौँ यो फ्रेममा।
अब यो गिरिराज जर्नेलको ठाउँ हो। यहाँ चाहिँ मेरो कान्छी बहिनी दिएको।
ए
यो अहिले हामी बसिरहेको छौँ घर, यो आमालाई राख्नु भनेर कान्छी बहिनीले दिएको जमिन हो।
हजुर। ए
मैले जमिन समिन बनाइसकेर एक ढलान गरेपछि आमाले बहिनीमाथि बैगलमा बस्थिन्।
हजुर। ए
लोग्ने ससुरा सबै स्वर्गवास भएपछि छोराछोरी, 3 बहिनी छोरी, 2 भाइ छोरा, 5वटा नानी, अनि सौताको 2-3 छोरीहरू थिए।
हजुर।
ती सबै नानीहरूलाई खुवाउनु पियाउनु पर्ने। अनि फेरि सबै घर भाडा लगाएर बैगलमा बसेको थियो।
ए
ल यसरी बसेर हुँदैन। गिरिराज जर्नेलकी बुहारी 7 सालमा जर्नेल दिएको।
हजुर।
अनिखेरि तल्लोको आमालाई भनेर बनाएको फ्ल्याटमा त बहिनीलाई पो राख्नुभयो आमा र दिदीले।
ए
अनि त्यहाँपछिबाट अनि मैले फेरि अर्को फ्ल्याट, यो फ्ल्याट थपेर अनिखेरि आमालाई राखेँ।
थपेर अब एउटा कुरा अलिकति गरेँ है मैले, तपाईँको जस्तो केटाकेटी समयमा दिदीसँग अब त्यति नजिक त धेरै हुनु भएन छ होइन, तपाईँ अब 13 वर्ष पुगेको बेला दिदीको बिहे भएको, तपाईँ 14 वर्ष पुगेको बेला दिदी घर गइसकेको कुराकानी गर्नुभयो, तपाईँ पढेर आउँदाखेरि अब दिदीको आफ्नै व्यवहारिक घर व्यवहारिकमा लाग्नुभयो, अब शिक्षाका कुरा पनि सुनाउनु भयो। तर तपाईँहरू दुई बहिनीमा बिचमा चाहिँ कहिलेकाहीँ झगडा यताउता हुन्थ्यो कि हुँदैन थियो?
खै त्यस्तो केही भएन बाबु।
भएन है। अब अलिकति तपाईँको दिदीसँग कुराकानी गरेँ है आमा, अनि अब तपाईँ
गर्नु नाम सोध्नुहोस् न, तपाईँको नाम के हो भनेर।
दुर्गा घले आमा, तपाईँको नाम के अरे? एकपल्ट बहिनीबाट त सुन्यौँ, तपाईँको नामबाट सुनौ न, तपाईँको मुखबाट, तपाईँको नाम के हो?
मेरो नाम दुर्गा घले।
दुर्गा घले। आज बहिनीलाई तपाईँले कति माया गर्नुहुन्छ?
कसलाई
बहिनीलाई
धेरै माया गर्छु नि,
है?
मलाई माया गर्ने को छ? यही त हो छ नि।
है आमा। अनि तपाईँ अहिले कति वर्षको हुनुभयो?
को
तपाईँ
भयो होला 96 97 वर्ष
तपाईँको बहिनीले भन्दै हुनुहुन्छ तपाईँ 98 वर्ष पुग्नु भएछ अहिले।
हो।
अब यो समय यहाँसम्म ल्याउनु भयो, अब अहिले जस्तो यो अहिले तपाईँहरू भेटघाट भएको छ नि, यो समयसम्म जिन्दगी के रहेछ भन्ने बुझ्नुभयो आमा तपाईँले? दुर्गा
यस्तो कुरो भन्नु सक्नुहुन्न।
थाहा छैन है? ए ठिक छ।
अब हामी पूर्व माननीय भइसकेकी व्यक्तित्व अनि समाजसेवी व्यक्तित्व उहाँसँग कुराकानी गर्नेछौँ।
गीत गाउनु भनौँ न, गीत गाउनु।
अनि तपाईँले के आमा दुर्गा घले आमा, तपाईँले कति वर्ष पढाउनु भयो?
को
कति वर्ष पढाउनु भयो?
म त
स्कुलमा कति वर्ष पढाए रे?
धेरै वर्ष भयो नि, भएन त।
भयो नि, पेन्सन त पकाइसक्यो।
त्यही त।
अब एउटा कुरो तपाईँले चाहिँ आज गीत गाइदिनु पर्यो, पहिलाका भाकाहरू केही थिए कि यसो सम्झिन लायक हाम्रा दर्शकहरूले हेर्नु भएको छ, लाखौँ करोडौँले हेर्दै हुनुहुन्छ यो विषयलाई। तपाईँले आज तपाईँको मुखबाट चाहिँ के आउँछ त्यस्ता गीतहरू, केही लयहरू छन् पनि सुनाइदिनुहोस् त ल, सुनाइदिनुहोस्।
खुबै नसिलो आँखाले नहेर मायालो मायाको मुखमा नहेर मायालो। फेरि बिर्सिएछु नानी।
बिर्स्यो बिर्स्यो, त्यसैलाई दोहोऱ्याउँ न। खुबै नसिलो।
अर्को पनि छ कि
छ त त्यस्तो गीत त कति छ कति छ नि, जुनीभरि गाएरै बसेको मात्रै हो म।
हो र? जुनीभरि गाउनुभयो?
गाएँ।
एउटा स्कुल जाँच्ने मान्छे आयो भने सांस्कृतिक प्रोग्राम देखाउने, यसो एउटा पाहुना आयो भने सांस्कृतिक प्रोग्राम देखाउने, सिडिओ आए पनि सांस्कृतिक प्रोग्राम देखाउने, यसो गाउँघरका ठुला ठालु आए पनि सांस्कृतिक प्रोग्राम देखाउने।
हजुर हजुर, ए ठिक छ। अब आज यो संयोग मिल्यो, बहिनीसँग बसेर एउटै फ्रेममा हामीले कुराकानी गर्दैछौँ आमा। अब तपाईँलाई निका आरामै होस् होइन, तपाईँलाई सन्चै रहोस्, यस्तै गरी देख्न पाइयोस् फेरि पनि। अब यो बहिनी आज जसरी
ल अब मलाई सोध्ने प्रश्न सोध्नुहोस्
म तपाईँलाई तपाईँको बहिनीसँग कुराकानी गर्छु, अब तपाईँ सुनेर बस्नु एकछिन है। अब आमा, अब अहिलेको घटना विषयमा अलिकति जाउँ। देशको अहिले नयाँ अर्थतन्त्र अन्तर्गत 2082-83 को लागि एउटा सरकारले बजेट ल्याएको थियो। बजेटमाथि संसदमा बजेट छलफलै हुन सकेका छैन। अर्को कुरो पालिकामा पनि 43वटा पालिकामा, धरानमा, काठमाडौँमा, यस्तै गरी देशका 43वटा ठाउँमा बजेटमाथि छलफलै हुन सकेका छैन, बजेटै पास नहुन सक्ने अवस्था भइरहेछ। अब यो दले भागभण्डाले गर्दाखेरि होला कि कर्मचारी र चाहिँ जनप्रतिनिधिहरू त्यस्तै भएर होला कि के होला, काठमाडौँमा पनि बजेटमाथि छलफल हुन सकेका छैन, धरानमा पनि हुन सकेका छैन। यो बजेटै पास नगर्लान् भन्ने अवस्थामा पो गए त स्थानीय पालिकामा, हेर्नु त।
बाबु, म त तिन छक्क परेको छु।
हजुर
यस्तो विधि कर्मचारी ओहदामा पुगेका ठुल्ठुला PhD गरेका यस्ता कर्मचारीहरू भ्रष्ट, एउटा शवदाह गर्ने देखिनको लिएर पशुपतिको जलाधा त्यो के
हजुर हजुर, हजुर,
जला
त्यो जे त्यो लिङ्ग, हजुर, ज्योतिर्लिङ्ग, हजुर,
पानी चढाउनेदेखिको लिएर त्यो मान्छे पोल्ने तकको पनि सबै झिकेर खाने हामी नेपाली कस्तो रहेछौँ त लु भन्नुहोस् त बाबु।
है,
भनेदेखि यति भ्रष्ट, एउटा पनि न कर्मचारी न नेता कोही शुद्ध रहेनछन्।
हजुर हजुर, है आमा,
यो थाहा पाएर, यो सुनेर, यो पढेर अखबारमा टिभीमा सुनेर म त तिन छक्क यस्तो रहेछ दुनियाँ, राम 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 राम। तपाईँहरू आएपछि थाहा पाइयो, म त छक्क तिन छक्क परेको छु बाबु। त यता चाहिँ र फेरि जीवन विज्ञानले के भन्छ भनेदेखि ल सतयुग आइसक्यो, कलियुग गएर कलङ्की युग आइसक्यो भन्छ, अब ध्यान गर्नुपर्छ भन्छ, अब योगा सोगा सबै गरेर यस्तो भन्छ।
भनेपछि यस्तै भन्छ। ए
फेरि कसैले भन्नु पर्दैन तैँले राम्रो काम गरिस् भनेर, आफै भन्छ। केपी ओली मैले वर्ष दिन धुमधाम राम्रो काम गरेँ भन्छ।
ए
केपी ओली जतिको मैले आज तक भएको प्रधानमन्त्रीमा कसैको पनि टिका टिप्पणी सुनेको थिएन जति केपी ओलीको सुनेको छु भनेदेखि उही आफै भन्छ आज आफ्नो अफिसमा बैठक राखेर, मेरो मन, म प्रधानमन्त्री भएको बेलामा जति यो एक वर्षमा राम्रो काम गरेँ त्यति कसैले गर्नु सकेका छैन भन्छ।
ए हजुर है,
भने म त के हो यो भाषा बुझ्नु सकेका छुइनँ कि बाबु, दलीय व्यवस्था के हो त्यो बुझ्नु सकेका छैन कि म आफै छक्क परिरहेको छु।
अब यो अहिले सांसदहरूले पनि संसदमा चाहिँ यो विषयमा चाहिँ ठुलो जोरदार रूपमा उठाएका छन्। यस्तो परिपाटी आयो। अब यो अवस्थामा के आमा, अब यो कतै राजनीति अर्को परिवर्तन भएर सत्ता गठबन्धन अर्को नयाँ निर्माण भएर परिवर्तन हुने हो कि बा यिनीहरूले नै फेरि फेरि चाहिँ राज्य सञ्चालन गरेर यही अवस्थामा राख्ने होलान् कि? यो त बडा मजाको कुरो भयो।
बाबु जो आए पनि उही नेपाली हो, दल आए पनि त्यही नेपाली हो, गणतन्त्र आए पनि त्यही नेपाली हो, लोकतन्त्र आए पनि त्यही नेपाली हो, राजतन्त्र आए पनि त्यही नेपाली हो, काम गर्ने त्यही नेपाली हो, त्यही स्वभाव हो, त्यही परम्परा हो, त्यही ढङ्ग हो, त्यही ढाँचा हो, त्यही हो।
हजुर।
जो आए पनि गर्ने त्यही हो।
ए होइन, त्यो भनेपछि हामीले त्यसो भएपछि विचारमा परिवर्तन ल्याउनु पर्यो, सोचमा परिवर्तन ल्याउनु पर्यो, देश र जनताप्रति चाहिँ लक्षित हुनु पर्यो, ती दलहरू सरकारहरू पनि जनताप्रति लक्षित हुनु पर्यो, डेलिभरीका कामहरू गर्नु पर्यो। यो अपेक्षामा जनताहरू छन् होइन आमा?
जनताको माग त्यो हो भए तापनि स्वयं जनता पनि त्यस्ता छैनन्।
ए
ती कर्मचारी त सबै नेपाली हुन् नि
हजुर,
भन्ने नेता लु भ्रष्ट भयो अरे, कर्मचारी त्यत्र त्यत्र पिएचडी पढेका मान्छेहरूले अलिकति इमान राख्नु पर्दैन, चरित्र राख्नु पर्दैन, सबै भ्रष्ट। हत तरिका क्या घिन लाग्दा मान्छेहरू।
लाजै लाजै लाग्यो होइन आमा?
राम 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 राम।
शून्यलाई लाज भयो है आमा?
हट,
त्यही त आमा यो
म त 95 वर्षकी म बुढी सुनेर तिन छक्क परिरहेको छु।
त्यही त आमा, यो विभिन्न दलहरू, धेरै दलहरू भएर 120-25वटा पार्टी भएर देशलाई आवश्यकता रहेनछ भन्ने अहिले बुझिरहेका छन्।
तीन तीन चोटि चार चार चोटि प्रधानमन्त्री भएका मान्छेहरू भ्रष्टाचारी हुन्छन् भने, भ्रष्ट हुन्छन् भने अब के गर्ने? फेरि विश्वका नेताहरूको कुरा हेऱ्यो भने पनि त्यस्तै, यो त उसले उसलाई हान त्यसै बित्थामा। इरानलाई अहिले यसरी हमला गर्नुपर्ने केही कारण थियो अमेरिकाले?
हेर्नु त
उसले के अरे त्यो अर्को इजरायलले इरान खुमेनी घाकै मान्छे हो, यस कारणले त्यस्ताहरूलाई राम्रो जवाब दियो।
इजरायल। हजुर,
आज
भनेपछि यो पृथ्वीमा कतै पनि शान्ति रहेनछ होइन आमा? अब कतै ठुला ठुला शक्ति राष्ट्रहरूमा पनि लडाइँ झैझगडा छ। हामी जस्ता साना चेपेका हेपिएका चेपिएका देशहरू छोटामा पनि यहाँ खासै विकास र निकासका कामहरू भएनन्। यहाँ पनि दलीय भागबन्डा, त्यसपछि लिएर चाहिँ तब मित्र राष्ट्रहरूको दबाब, प्रेसर।
अब हाम्रा हिमालयमा सब हिउँै पग्लिरहेछ, काला पहाड देखाएछ। आज भनेको छ टिभीमा 80,000 मान्छेहरूलाई चाइनाले सुरक्षित ठाउँमा लगाएछ, किन बाढी र पहिरो आएर भने। यस्तो विचित्रको यहाँ त्यो अर्बौं खर्बौं लाएर बनेको बाटो ती कहिले बन्दैन।
कहिले
आज मेलम्चीका पानी ल्याएर यहाँ खानु पाएको छैन,
पाएको छैन, 25औं वर्ष भइसक्यो।
10-15 दिन भइसक्यो पानी खानु पाएको छैन
हजुर
भने यस्तो यो विचित्रको यो मध्यकलीको
हजुर,
प्रभाव यसरी हामी भोगिरहेछौँ।
यस्तो किन आइरहेछ त आमा? यस्तो किन भइरहेछ त? आखिर नेता भनेका, सरकार प्रमुख भनेका, राष्ट्र प्रमुख भनेका यी सबै जनताका लागि, देशका लागि होइन र?
होइन, राजनीति गरेकै देशको लागि हो, देशको विकासको लागि, नेपालीको समस्या समाधानको लागि राजनीति गरेको हो।
हजुर,
तर यहाँ त अहिले त के भने सबै पैसा नीति पो त, जसलाई पनि प्रहरीदेखिको लिएर सबै पैसाको पिठा समात्नु पर्दो रहेछ।
त्यही त गाह्रो परिस्थिति आयो।
अनि सब
त्यही त अब अहिले सबभन्दा एउटा कुरो आफ्नो नियत र चरित्रमा परिवर्तन गर्नुपर्ने भयो। किनभने आफू चरित्र सुधार गर्यो भने दरिद्रता सोच गरेन भने, समाज विशुद्ध समाज सेवा गर्छु भन्यो भने त्यहाँ तपाईँको चाहिँ भत्ता लिनुपर्ने, तलब लिनुपर्ने त्यो पनि रहेनछ कि। यो त सेवाका नाममा तलब लिने, राज्य कोषको ढुकुटी आफ्नो हातमा लिने, यो परिपाटीले गर्दाखेरि नेपाली जनताहरूको जीविकोपार्जन उठेन। नेपाली जनताहरू युवा होइन, युवा युवतीहरू विदेशिनु पर्यो। नेपाल त हुँदा हुँदा रित्तो भइसक्यो। अब यी दलहरूले के गर्लान् भन्ने आशा रहेन, यस्तो परिपाटी देखियो। अब ठुलो एउटा वितृष्णा छ भन्छन्, तर हामीले वितृष्णा छ त भन्ने देखेका छैनौँ। तपाईँ पनि एउटा 95 वर्षकी एउटा चाहिँ व्यक्तित्व भएर पनि देशको एउटा निर्णायक त्यो एउटा त्यो क्षेत्रमा गइसकेको, त्यो एउटा पदमा पोजिसनमा गइसकेको मान्छे, हिजो तपाईँहरूले पञ्चायती व्यवस्थामा तपाईँहरूले आफ्नो होइन राज्य व्यवस्था सम्हाल्दै गर्दा त्यो नेपाल र अहिलेको नेपाल त यो त साह्रै घिन लाग्दो पो भयो त आमा, होइन?
बाबु, यस्तो स्थिति दलहरूले, गणतान्त्रिकहरूले यस्तो स्थिति ल्याउँछ देशको भन्ने त मैले त कल्पना नगरेको। र आज यस्तो स्थितिमा भोग्नु पर्दा म छक्क छु।
छक्क हुनुहुन्छ। आज आमा अब एउटा अर्को कुरो पनि अलिकति सुनाउँ जस्तो लाग्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी को प्रमुख आतिथ्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मदन भण्डारी राष्ट्रिय पुरस्कार वितरण गर्दै हुनुहुन्छ राष्ट्रिय सभागृहमा। मदन भण्डारीको आज 74औं जन्म जयन्ती पर्या रहेछ आज। अब मदन भण्डारी मरेको पनि 3 दशकभन्दा बढी भइसक्यो है। यतिखेरसम्म पनि मदन भण्डारीको हत्याकाण्डको त पर्दाफास भएको छैन। तैपनि अब आशा अपेक्षा राखेर देशका लागि मदन भण्डारीका नामबाट राष्ट्रिय पुरस्कार दिने तयारी भइरहेछ आजकै दिनमा राष्ट्रिय सभागृहमा। तपाईँलाई निम्तो आछ?
आएको छैन।
आएको छैन है। अहिले पूर्व राष्ट्रपति
यो कुरो तपाईँको मुखबाटै सुनेको छु मैले, न पत्र पत्रिकामा देखाएको छु न टिभीमा सुनेको छु।
हजुर अहिले भर्खरै मलाई नोटिस आइरहेको थियो, हामीलाई निमन्त्रणा आएको छ कि अब त्यो सन्देश लिनका लागि, त्यो सन्देश त्यो न्युज लिनका लागि हामीलाई सन्देश आएको छ। अहिले राष्ट्रिय सभागृहमा दिउँसो 1:30 बजेदेखि मदन भण्डारी चाहिँ राष्ट्रिय पुरस्कार वितरण हुँदैछ पूर्व राष्ट्रपति प्रमुख आतिथ्यमा। त्यहाँ चाहिँ अहिले प्रधानमन्त्रीले त्यो काम गर्दै हुनुहुन्छ। यो कुराहरू आइरहेछ। त्यही त यो देशमा हिजोका विभिन्न काण्डहरूको पनि अहिलेसम्म पर्दा खुल्न सकेका छैन, पर्दा पछाडि नै रहे। त्यसै गरी विभिन्न चाहिँ अहिले भ्रष्टाचारका कुराहरू पनि छन्। अहिले भर्खरै तपाईँको पूर्व प्रधानमन्त्रीलाई हिजो मात्रै तपाईँको विशेष अदालतले हजुर 35 करोड होइन धरोटी राखेर 35 लाख है, 35 लाख धरोटीमा राखेर छोड्ने निर्णय गरे, उनी छुटेका छन्।
35 करोड रुपियाँ, 35 लाख लाख।
अब यो मुद्दा त चलिया छ, तर 35 लाख रुपियाँ चाहिँ धरोटीमा राख्नु पर्यो।
विद्या भण्डारीको अर्को कुरो तपाईँलाई थाहा छैन कि के हो कि विद्या भण्डारीजी एमालेको प्रमुख बन्न चाहनुहुन्छ।
अनि दिन्छन् त तालचापी, पार्टी सभापतिले दिन्छन्, प्रधानमन्त्रीले दिन्छन्।
दुई दुईचोटि प्रधानमन्त्री भइसके, ए राष्ट्रपति भइसकेकी मान्छे म भए त त्यसरी टाङ्गा अडाउनु जाने थिएन बाबु।
हजुर हजुर, दुई कार्यकाल गलत हो आमा यो।
हो, त्यो गलत हो।
त्यही त आमा यो
एउटा राष्ट्रको राष्ट्र प्रमुख जस्तो भइसकेकी मान्छेले अरू काम गरे हुन्छ नि, अरू सामाजिक कामहरू गरेको हुन्छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जुनै पनि क्षेत्रमा आज काम गर्ने मान्छेको कमी छ सामाजिक क्षेत्रमा। र उहाँ जस्तो मान्छेले कुनै पनि ठाउँ क्षेत्रमा एउटा सुहाउँथ्यो पनि। दुई दुईचोटि राष्ट्रपति भइसकेको मान्छेले त्यसरी सामाजिक काम गरेर जाँदाखेरि सुहाउँथ्यो पनि। अब फेरि गएर त्यो राजनीति गरिसकेका मान्छेहरूसँग टाङ अडाउनु जानु मलाई चाहिँ कति मन परेको छैन।
त्यही त अहिले राजनीतिक दलहरूलाई जनताले एक किसिमको गाली गरिरहेका छन् होइन। राजनीतिक दलहरूबाट चाहिँ जनताहरू वितृष्णा छाइरहेको छ। यस्तो बेला पनि राजनीतिको चाहिँ नेतृत्व लिन्छु भन्ने, नेकपा एमालेको नेतृत्व लिन्छु भन्ने पूर्व राष्ट्रपतिको यो भनाइ तपाईँलाई ठिक लागेन होइन आमा? अब कुरा यसै यसै हुन्। आज तपाईँसँग चाहिँ दुर्गा घले अब दिदीलाई राखेर यो फ्रेममा राखेर कुराकानी गऱ्यौँ। आम देशवासी र विश्वबाट हेर्ने नेपालीवासीहरूलाई अब तपाईँको अरू सन्देश केही छ भने सुनाउनुहोस् आमा। अनि अहिलेका घटनाक्रमलाई तपाईँको
अरू सन्देश त के, तपाईँ यसरी आइदिनु भयो, मसँग त दुई चारको प्रश्न सोध्नुभयो, मेरो दिदीको गीत सुन्नुभयो,
पनि गीत सुनाउनु न त आमा, आज आउँछ भने।
यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
यसरी तपाईँले सोधेको प्रश्नहरू सुन्ने सबैलाई पनि मेरो शुभकामना छ।
हजुर
भगवान्ले सदा सर्वदा उनीहरूलाई सद्बुद्धि दिउन्, सद्विचार दिउन्, देशप्रति प्रेम गराउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
आमा नमस्कार छ कि अब तपाईँ दिदीको कोखमा दिदीको छेउमा हुनुहुन्छ। आज दिदीलाई पनि अलिकति रमाइलो भइरहेछ। आज दिदीलाई एउटा गीत गाएर सुनाइदिनु, आम दर्शकले पनि सुन्नुहुन्छ। यो म अलिअलि सुरुमै हाल्छु, दिदीकै गीतसँग हाल्छु म। तपाईँले एउटा गीत पनि गाएर सुनाइदिनु न त, ऊ दिदी पनि हाँसिरहनु भएको छ तुलु तुलु यसरी दाँत देखाएर।
नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। नेपाली नारी हामी हौ वीर वीर वीर, वीरङ्गना बन्नुपर्छ धीर धीर धीर। नमस्कार।
हस् आमा नमस्कार, हस् धन्यवाद, समय दिनुभयो, धेरै खुसी लाग्यो। आम संसारभरिबाट हेरेका दर्शकहरूलाई सिधाप्रहार मूलघर अनलाइन टिभी जो जसले हेर्दै हुनुहुन्छ हेरेर मन पराएर भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। यी दुई 98 वर्ष र 95 वर्षकी चाहिँ यी घले दिदी बहिनीको विचार सुनिसकेपछि आफ्नो विचार प्रतिक्रिया के लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यस्तो अवसर दियौँ, दिदीलाई पनि राखेर आज फ्रेममा लिएका छौँ। आम हेर्ने दर्शकले केही न केही कमेन्ट गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ, अपेक्षा छ। दर्शकबिन फेरि आमासँग अर्को विषयवस्तु ल्याएर अर्को दिन पनि आउनेछु। हस् आमा, धन्यवाद यहाँलाई।
नमस्कार गर्नु हात जोडेर। हो।
ल।